हामी मामा घर जाने तयारीमा छौँ। नमन छोरो यहाँबाट हिँड्नु भयो र सामान सामान प्याकिङ भएर। अनि हेलो गाइस, के मेकअप गर्दै हो? कहाँ जाने तयारी यस्तो?
माइत।
माइत कहाँ हो माइत?
कपिलवस्तु।
खुसी छौ?
एकदमै।
एकदम एक्साइटेड हो? छोरो के छ?
ठिक छ।
ल अब हामी मामा घर जाने तयारीमा छौँ। छोरोको चप्पल यो हो, मम्मीको चप्पल उल्टे भएछ, सुल्टे गराउँदैछु। ड्याडीको चप्पल यहाँ छ है, ड्याडीले जुत्ता लगाइसक्नु भयो। गाइस ए छोरो पनि जुत्ता लगाउन आइसकेको छ है।
मलाई
ल हेर, ल हामी अब घरबाट निस्किने तयारीमा छौँ। नमन कहाँ मामा घर हिँडेको? ल गाइस, अब हामी मेरो यो पुरानो स्कुटीमा नमनको मामा घर जाँदैछौँ, झोला सोला लिएर। कस्तो तिमीलाई रमाइलो लागिरहेको छ मामा घर जान पाउँदा? केमा जाने हामी मामा घर? बाइकमा, स्कुटीमा? ल ल अहिले हामीले फाइनल्ली बुटोल बजार छोडेर हामी कपिलवस्तु जाने तयारीमा छौँ। अहिले हामी ठ्याक्कै बुटोल बजारको चिल्ड्रन पार्कमा आइपुगेका छौँ। नमनको मामा घर कपिलवस्तु बनगाई जाँदैछौँ। यो बुटोलको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। नमन कस्तो लागिरहेको छ छोरो?
राम्रो लाग्छ।
रमाइलो लाग्छ? अहिले हामी स्कुटीमा म, छोरो र नमनको मम्मी भएर हामी मेरो ससुराली नमनको मामा घर जाँदैछौँ। अहिले हामी बुटोल बजारको नेपालगञ्ज रोडमा छौँ। तपाईँहरूले यो बजार पनि हेर्न सक्नुहुन्छ। बाटो
डक्टरहरूलाई।
हामी अहिले कहाँ यो बाँसगढी आइयो। स्कुटीमा तेल छैन नमन, तेल सकियो। स्कुटीमा तेल हाल्न पर्ने भयो हो। ए पेट्रोल पम्प यहाँ रहेछ नजिक, हेर त, लेफ्ट साइडमा पेट्रोल पम्प रहेछ। ल पेट्रोल पम्प जाऊँ है। पेट्रोल पम्प गएर तेल हाल्न पऱ्यो, तेल छैन, तेल सकिएको छ। ल गाइस, तेल सकिएको छ हाम्रो बाइकमा। ल फाइनल्ली पेट्रोल पम्पमा आयो। ल झरौँ।
एक प्रकारले त।
हामी फाइनल्ली तेल हालेर निस्किसक्यौँ। मसँग पैसा थिएन, नमनको मम्मीले 300 रुपियाँको तेल हालेर मलाई नमनले मामा घर लिएर जाँदैछ। म त स्कुटी चलाइदिने मात्रै काम हो, मेरो केही काम छैन। मलाई मामा घर जाऊँ भनेर लिएर आएको नमनले हो कि होइन? डेललाई लिएर आएको हो कि होइन तिमीले? अब हामी आधी बाटोभन्दा धेरै अगाडि आइसक्यौँ है। कपिलवस्तुको सिमानामा हामी टेकिसकेका छौँ। है तपाईँहरूले यो पुल देख्न सक्नुहुन्छ, यो कोठी पुल हो। कोठे पुलबाट उता रूपन्देही जिल्ला, यता कपिलवस्तु पर्छ। हामी ठ्याक्क मेरो नमन आज कहाँ जाँदैछ अरे?
मामा।
ल तिमीले भन ल, आमालाई के भन्न चाहन्छौ?
आमालाई हामी
आमालाई हामी आउँदैछौँ भन्न चाहन्छौ? यतिखेर हामी ठ्याक्कै कपिलवस्तुमा प्रवेश गरिसकेका छौँ। यो पुलबाट उता रूपन्देही पर्छ भने यतिखेर हामी नमनको मामा घर नमनले आमालाई भेट्न जाँदैछ हो।